नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 2 गते शनिबार, नेपाल सम्वत 1146 दिल्लात्व, इस्वी सम्वत जुलाई 18 2026। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको चतुर्थी तिथि बिहान 8:35 रहनेछ भने त्यसपछि पञ्चमी तिथि सुरु हुनेछ। आज पूर्व फाल्गुनी नक्षत्र राति 10:34 रहनेछ भने त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र सुरु हुनेछ। बरियान योग, बवकरण र आनन्दादि योगमा लुम्ब योग परेको छ। आज चन्द्रमा सिंह राशिमा रहनेछन्। आजको सूर्योदय बिहान 5:20 हुँदैछ भने सूर्यास्त बेलुका 6:59 हुनेछ। आजको दिनमान 34 घडी 6 पलाको रहेको छ र आज कुनै पनि शुभ कार्यका लागि पूर्व अथवा उत्तरतर्फ फर्किएर नै आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन बौद्धिक तथा रचनात्मक कामकाजमा रुचिहरू बढ्नेछन्। नयाँ योजनाहरू बनाउनको लागि पनि समय अनुकूल छ। आकस्मिक धन लाभका योगहरू पनि देखिन्छन्, तर हतारमा कुनै पनि निर्णय नलिनुहोला। प्रेम जीवन तपाईँको सुखद रहनेछ। सन्तान पक्षबाट पनि यहाँले खुसी र आनन्दको खबर सुन्न पाउनुहुनेछ। वृष राशि। मनमा केही अस्थिरता अथवा अशान्तिको महसुस हुन सक्छ। पारिवारिक विषयलाई लिएर अलि बढी चनाखो रहनुपर्ने देखिन्छ। घर जग्गा तथा सवारी साधनको कारोबारबाट पनि यहाँलाई लाभ मिल्नेछ, तर घरका आमा तथा महिलाहरूको स्वास्थ्यमा भने केही गडबडीहरू हुन सक्छन्। कार्यक्षेत्रमा कामका चापहरू पनि बढ्नेछन्। मिथुन राशि। तपाईँको आत्मविश्वास र पराक्रममा वृद्धि हुने देखिन्छ। छोटो दूरीको फलदायी यात्रा गर्ने सम्भावनाहरू पनि छन्। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध अझै बलियो बन्दै जानेछ। उनीहरूबाट यहाँले राम्रो साथ र सहयोग पनि पाउनुहुनेछ। रोकिएका कामहरू बन्दैछन्। यहाँका आफ्नै प्रयासहरू सार्थक बन्नेछन्। कर्कट राशि। धन तथा सञ्चितहरू वृद्धि हुने देखिन्छ। बोलीको प्रभाव अझै बढ्नेछन्, जसले गर्दा बिग्रिएका कामहरू पनि सजिलै बन्नेछन्। परिवारका सदस्यहरूसँग रमाइलो साथ समय बित्नेछ। स्वादिष्ट भोजनको आनन्द पनि यहाँले लिन पाउनुहुनेछ। कुनै पनि क्षेत्रमा लगानी गर्नका लागि पनि आजको दिन यहाँको निकै अनुकूल छ। सिंह राशि। मान सम्मान तथा प्रतिष्ठामा अझै वृद्धि हुने देखिन्छ। नयाँ काम तथा व्यवसाय सुरु गर्नका लागि पनि तपाईँका लागि अनुकूल वातावरण छ। सामाजिक क्षेत्रमा तपाईँको नेतृत्वको निकै प्रशंसा हुनेछ। मानसिक रूपमा पनि निकै प्रसन्नता र आफूलाई ऊर्जावान महसुस गर्न पाउनुहुनेछ। निर्णायक शक्ति पनि तपाईँको निकै बलियो रहनेछ। कन्या राशि। आज खर्च अति बढ्न सक्छ, त्यसैले बजेट नियन्त्रणमा राख्नुपर्ने देखिन्छ। टाढाको यात्रा वा विदेशसँग सम्बन्धित कामकाजमा पनि सफलता मिल्नेछ। स्वास्थ्यमा केही कमजोरीहरू हुन सक्छन्। खानपानमा पनि विशेष ध्यान दिनु राम्रो हुनेछ। अनावश्यक वाद विवादबाट टाढा नै रहनु राम्रो रहनेछ। तुला राशि। आजको दिन आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। पुराना लगानी तथा रोकिएका धनहरू पनि तपाईँका फिर्ता हुनेछन्। साथीभाइ तथा ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कामहरू पनि सम्पन्न हुनेछन्। इच्छाएका पुराना तपाईँका इच्छा तथा आकांक्षाहरू पनि पुरा हुनेछन्। वृश्चिक राशि। कार्यक्षेत्र र करियरका लागि आजको दिन निकै राम्रो छ। कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन पनि हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिका अवसरहरू पनि मिल्नेछन्। व्यापार व्यवसायमा राम्रो प्रतिफल कमाउन सक्नुहुनेछ। सरकारी कामहरू पनि यहाँका सजिलै बन्नेछन्। धनु राशि। भाग्यले राम्रो साथ दिनेछ। रोकिएका कामहरू थोरै मेहनतले पनि सम्पन्न हुनेछन्। धर्म, कर्म, अध्यात्म तथा सामाजिक कार्यमा यहाँका रुचिहरू अझै बढ्नेछन्। लामो दूरीको यात्रा अथवा तीर्थयात्राका योगहरू पनि छन्। उच्च शिक्षा अध्ययन गरिरहेकाहरूका लागि आजको समय निकै राम्रो देखिन्छ। मकर राशि। आज स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा सोचे जस्तै नतिजा नआउनाले केही निराशाजनक अवस्थाहरू हुन सक्छन्। जोखिमपूर्ण काम अथवा नयाँ लगानीबाट टाढा नै रहनु राम्रो हुन्छ। बोली र आफ्नो रिसलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ, नत्र भने नजिककै मानिसहरूसँग मनमुटाव हुन सक्छ, जसले यहाँका करियर तथा कार्यक्षेत्रमा नकारात्मक प्रभावहरू पार्न सक्नेछ। कुम्भ राशि। साझेदारीका कामकाजमा राम्रै लाभ मिल्नेछ। वैवाहिक जीवन तपाईँको सुखमय हुनेछ। जीवनसाथीको पूर्ण सहयोगले यहाँका महत्त्वपूर्ण काम बन्नेछन्। नयाँ व्यापारिक सम्झौताहरू पनि हुन सक्नेछन्। सामाजिक क्षेत्रमा तपाईँको लोकप्रियताहरू अझै बढ्दै जानेछ। व्यापारिक यात्रा पनि हुन सक्ने सम्भावना देखिन्छ। मीन राशि। प्रतिस्पर्धी अथवा शत्रुहरूमाथि तपाईँले सजिलै विजय प्राप्त गर्नुहुनेछ। पुराना ऋण तथा रोगहरूबाट पनि यहाँलाई छुटकारा मिल्नेछ। कार्यक्षेत्रमा आउने अवरोधहरू सजिलै हट्न सक्नेछन्। मेहनतको उचित प्रतिफल पनि पाउनुहुनेछ। मावली पक्षबाट सहयोग र सुखद समाचार सुन्न पाउनुहुनेछ र आजको तपाईँको दिन सुखद रहनेछ।